नमस्कार अनि स्वागत छ to a brand new episode of Music Cafe, a cafe where we serve you all the delicious items of Nepali music fraternity. I am your host Nikita. तपाईँलाई साथ दिनको लागि as always all set ready भएर उपस्थित भइ नै सकेको छु। Song of the Week नामक यो सेगमेन्टमा चाहिँ हामी तपाईँलाई हुन्छ नि स्पेसली सङ्ग्सहरू प्रस्तुत गर्ने गर्छौँ, तर आज it's just not a song, it's a singer. I'm gonna talk to Punyam Pradhan, who's been in this industry for a very long time. अनि उहाँ चाहिँ पहिला प्रतिबिम्ब ब्यान्डसँग एसोसिएटेड हुनुहुन्थ्यो, उहाँको गीतहरूलाई तपाईँले माया पनि गर्नुभएको थियो अनि हुन्छ नि इन the middle उहाँ चाहिँ हराउनु भएको जस्तो लागेको छ भने तपाईँहरूलाई you are absolutely wrong, किन भन्दाखेरि he is back with a brand new song. So उहाँको गीत अनि त्यसै गरी उहाँको म्युजिकल करियर, उहाँको साङ्गीतिक यात्रामा कस्तो कस्तो समस्या आयो, कहाँ हुनुहुन्थ्यो बिचमा, केमा व्यस्त हुनुहुन्थ्यो, सबै कुरा गर्न गइरहेको छौँ हाम्रो भेरी ट्यालेन्टेड सिङ्गर पुण्यम प्रधानसँग।
तिम्रो आँखाको रङ, तिम्रो केशको सुगन्ध, तिम्रो ओठको लाली, तिम्रो कानको बाली, सबै सबै मेरो हो अझै, सबै सबै मेरो हो अझै, तिम्रो आँखाको रङ। जले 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 म जले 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 म तिम्रो प्यारमा जले म तिम्रो सङ्घारमा ढले म।
यो जले जले चाहिँ खास गीत चाहिँ अलिक सेन्टिमेन्टल पप सङै हो हैन। अब यो चाहिँ भनौँ न पप भने पनि अब हामीले गजल प्याटर्न जस्तै गरेका थियौँ, तर कम्बिनेसन चाहिँ त्यस्तै किसिमको गजल प्याटर्नको जस्तो छ, तर यो चाहिँ पपै हो। म बिचमा चाहिँ बाहिर थिएँ, एब्रोड गएको थिएँ, युएसमै थिएँ, उतै काम गरिरहेको थिएँ। अनि त्यो कामको व्यस्तताले पनि त्यो समय दिनु नपाएर अनि त्यतिखेर त्यति कन्टिन्यू दिनु सकिनँ। अब यसपालि चाहिँ अलिकति लामो बसाइ भएर चाहिँ अनि यस फेरि रिब्याक गरेको। पहिला म प्रतिबिम्ब ब्यान्डसँग आबद्ध थिएँ। यो चाहिँ हाम्रो 2048 सालमा चाहिँ हामीले यो ब्यान्ड इस्टाब्लिस गरेका थियौँ। अनि 2048बाट चाहिँ कन्टिन्यू हामीले मार्केटमा चाहिँ चारवटा एल्बम चाहिँ हामीले दिइसकेका थियौँ। त्यहाँ पछाडि चाहिँ कामको व्यस्तताले गर्दाखेरि यसलाई कन्टिन्यू ब्यान्डलाई कन्टिन्यू दिनु सकेका छैनौँ।
हिँडेछु म तिमीलाई बोल्न नपाउँदै सानो आगो निभेछु म जले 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 म।
हाम्रो पालाको र अहिलेको पालामा चाहिँ त्यस्तो डिफ्रेन्स चाहिँ मैले के देखाएको थिएन, किन त्यतिखेर पनि पप थियो, त्यतिखेर रक एन्ड रोलहरू सबै थियो। तर त्यतिखेर चाहिँ के थियो भने मान्छे अलिकति मेलोडी उसमा चाहिँ जान्थ्यो। अब आधुनिक भनौँ न, अब किनभने सबैले लिजेन्डरी भनौँ त्यतिखेर नारायण गोपाल दाईहरू होइन, भक्तराज आचार्य दाईहरूको उहाँहरूकै पाथमा हामी पनि चलेका थियौँ, हामीलाई पनि त्यस्तै खाले मेलोडी थियो। तर अहिले बेरियर चाहिँ छैन। अहिले चाहिँ त्यही भाइहरूले अब नयाँ नयाँ जेनेरेसनको पनि त्यही पुरानै हो, तर त्यसलाई अलिकति अब मोडिफाई गरेर त्यसलाई अब इन्स्ट्रुमेन्टली अब अलिकति प्याटर्नहरू चेन्ज गरेर एरेन्जमेन्टहरू चेन्ज गरेर त्यति मात्रै हो, खास मेलोडी त त्यही हो। यो ब्यान्डको निरन्तरता चाहिँ हाम्रो करिबन 8 वर्ष जति भयो। 56 सालसम्म हामीसँगै यो चारवटा एल्बम, जुन लास्ट एल्बम हामीले बजारमा रिलिज गऱ्यौँ, त्यहाँ पछाडि चाहिँ हामीले फिफ्थ एल्बमलाई चाहिँ कन्टिन्यू दिनु पाइनँ हामीले। अनि त्यहाँ पछाडि चाहिँ मैले किन म बाहिर गएँ, बाहिर गएपछि मैले 2006मा चाहिँ मैले आफ्नो सोलो एल्बम निकालेको थिएँ, एउटा पोर्ट्रेट भन्ने। त्यो पोर्ट्रेट चाहिँ मार्केटमा अफिसियली गरेँ। त्यहाँ पछाडि म फेरि काम विशेषले गर्दा बाहिर जानु पऱ्यो। अनि त्यो बिचको र अहिलेको ग्याप धेरै लामो ग्याप, 8-9 वर्षको ग्यापमा फेरि म ब्याक भएको छु। अनि यो अस्ति जुन गीत मैले गरेको छु त्यो चाहिँ रिसेन्टली मैले 3-4 महिना भयो गरेको चाहिँ। यो सङ्गीत क्षेत्रमा मेरो रुचि चाहिँ सानोबाट मेरो यसमा चाहिँ सबभन्दा आइडल भनेकै मेरो बुवा हुनुहुन्थ्यो। बुवा चाहिँ यो सङ्गीत क्षेत्रमै मतलब डिरेक्टली नलागे पनि इन्डिरेक्टली चाहिँ उहाँ सङ्गीतलाई एकदम माया गर्नुहुन्थ्यो। उहाँले नै मलाई सिकाउनु भयो होइन। उहाँबाट म इन्फ्लुएन्स भएँ। सानोमा म हार्मोनियमहरू बजाउँथेँ, अनि पछाडि हुँदै हुँदै आएँ कलेजहरू सिद्धाएपछि चाहिँ अनि यो जब म नेपाल यो 2047मा चाहिँ स्कुलमाहरू पनि गीत गाउँथेँ म। स्कुलहरू अब स्कुलको कम्पिटिसनहरू पनि भाग लिन्थेँ म। अनि यो 2047 सालमा चाहिँ हामी साथीभाइहरू राजु सिंह अब सङ्गीतकार, उहाँसँग भेट भएर हामीले यो मलाई गीत गाउनु रुचि लाग्यो भनौँ न। त्यहाँबाट चाहिँ हामीले त्यो रुचि लाग्दाखेरि चाहिँ अनि हामीले यो प्रतिबिम्ब समूह भन्ने चाहिँ इस्टाब्लिस गऱ्यौँ।
टुक्रा टुक्रा यो मायालाई जोड्दै हिँडु म कसरी, टुक्रा टुक्रा यो मायालाई जोड्दै हिँडु म कसरी, बिझाउने तिम्रो छायालाई।
भर्खरै आएको छु होइन, मैले धेरै म मिस गरेँ, म धेरै ग्यापमा आएको छु। अब यहाँ के के भएको छ, कसो भएको छ त्यति डिटेलली थाहा छैन। म आएपछि पनि मैले आफ्नै प्रोजेक्टहरू सुरु गरेँ अनि मलाई त्यो दायाँ बायाँ हेर्ने मौका पनि पाएको छुइनँ मैले। तर जे भए पनि अहिलेको पिँढीहरूलाई पनि म के भन्छु भने उहाँले गरेको काम एकदमै राम्रो छ होइन। जति पनि नयाँ भाइ बहिनीहरू आएको छ एकदम डेडिकेटेड छ र उहाँले जुन किसिमले एउटा गीतलाई एउटा इम्प्रोभाइज गरेर जुन किसिमले त्यसलाई मतलब मार्केटमा ल्याउनु भएको छ र जुन इन्टरनेसनल मार्केटमा पनि उहाँले यो गीतलाई आफ्नो गीतहरूलाई दिइराख्नु भएको छ, त्यो चाहिँ एकदम सराहनीय छ। दर्शकलाई यो भन्न चाहन्छु कि मेरो रिसेन्टली मैले नयाँ गीत अपलोड गरेको छु, त्यसमा त्यो गीत सुनिदिनु होला र तपाईँहरूको कमेन्ट्स, तपाईँहरूको एडभाइसहरू त्यो सराहनीय छ। त्यो मैले पाएँ भने आगामी आउने गीतहरूमा पनि मैले केही सुधार ल्याउन सक्छु कि होइन, त्यो कमेन्ट चाहिँ मलाई दिइदिनु होला। मेरो यति नै दर्शकसँग आग्रह छ।
Well, it's time I go for a short and sweet commercial break, but then I'm gonna be back. So कतै पनि नजानुहोस्, stay tuned to Himalaya Television.